गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। आज मैले बजेटको बारेमा डिस्कस गर्नेछु। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। आर्थिक वर्ष 2082-83 को बजेट। 2082-83 को बजेटको बारेमा छलफल गर्न जाउँ। जारी मिति कहिले भएको थियो भने विक्रम 2082 जेठ, विक्रम सम्वत 2082 जेठको 15 गते भएको थियो। जेठको 15 गते भएको थियो। जारी गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेल। अर्थमन्त्री विष्णुप्रसाद पौडेल। अर्थमन्त्री विष्णुप्रसाद पौडेल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल रहेको छ। आर्थिक वर्ष 2082-83 को बजेट जारी मिति 2082 जेठको 15 गते जारी भएको थियो। जारी गर्ने चाहिँ अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुनुहुन्थ्यो। बजेटको प्राथमिकताहरू पाँचवटा छन्, पाँचवटा रहेको छ। आर्थिक वृद्धि गर्ने लक्ष्य चाहिँ 6% रहेको छ। लक्ष्य 6% रहेको छ। आर्थिक वृद्धि गर्ने लक्ष्य, मुद्रास्फीति नियन्त्रण गर्ने लक्ष्य, मुद्रास्फीति नियन्त्रण गर्ने लक्ष्य मुद्रास्फीति नियन्त्रण गर्ने लक्ष्य चाहिँ 5.5% रहेको छ। कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब अनि 11 करोड। कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब र 11 करोड रहेको छ। चालु खर्च कति रहेको छ भने 60.1% रहेको छ। पुँजीगत खर्च चाहिँ 8% रहेको छ। वित्तीय व्यवस्थापन 19.1% रहेको छ। 19.1% रहेको छ। चालुगत खर्च 60.1% रहेको छ। पुँजीगत खर्च 60.1, चालुगत खर्च 60.1, पुँजीगत खर्च 20.8, वित्तीय व्यवस्थापन खर्च 19.1% रहेको छ। वित्तीय हस्तान्तरण कसलाई भने प्रदेश र स्थानीय तहलाई, प्रदेश र स्थानीय तहलाई। सिफारिस गर्ने राष्ट्रिय तथा सिफारिस गर्ने राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग तथा वित्त आयोग रहेको छ। वित्तीय हस्तान्तरण 4 खर्ब 17 अर्ब 83 करोड। वित्तीय हस्तान्तरण 4 खर्ब 17 अर्ब 82 करोड रहेको छ। नेक्स्ट टपिकमा जाउँ, खर्च बेहोर्ने स्रोत। खर्च बेहोर्ने स्रोतमा राजस्वतर्फ खर्च बेहोर्ने स्रोतमा राजस्वतर्फ 13 खर्ब 15 अर्ब राजस्वतर्फ 66.95% रहेको छ। 66.95। वैदेशिक अनुदानतर्फ राजस्वतर्फ 13 खर्ब 15 अर्ब 66% भने वैदेशिक अनुदानतर्फ 53 अर्ब 45 करोड 2.72% टोटल चाहिँ वैदेशिक अनुदानतर्फ 53 अर्ब 45 करोड 2.72 चाहिँ पर्सेन्ट रहेको छ। वैदेशिक ऋणतर्फ 2 खर्ब 33 अर्ब 66 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 33 अर्ब 66 करोड, प्रतिशतमा भन्नुपर्दा 11.89%, 11.89% रहेको छ। म चाहिँ फटाफट भन्दै जान्छु, हजुरहरूले भिडियो पज गरेर लेख्नुहोला, लाभ लिने ट्राई गर्नुहोला। सबभन्दा बढी बजेट छुट्याइएको चाहिँ सबभन्दा बढी बजेट छुट्याएको सबैभन्दा बढी बजेट छुट्याएको चाहिँ शिक्षा विज्ञान र प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कति छुट्याएको छ भने 2 खर्ब, यो सबैभन्दा धेरै छुट्याएको है साथीहरू, 2 खर्ब 11 अर्ब 17 करोड रहेको छ। यो टोटली 10.75% हो। टोटलमा भन्नुपर्दा 10.75%। यो त हो शिक्षामा छुट्याइएको। सबैभन्दा धेरै बजेट छुट्याएको क्षेत्र चाहिँ कुनमा हो भने शिक्षा क्षेत्रमा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 2 खर्ब 11 अर्ब, 2 खर्ब 11 अर्ब 17 करोड, पर्सेन्टमा भन्नुपर्दा 10.75% रहेको छ। बजेटका उद्देश्यहरू पाँचवटा संक्षेपमा उल्लेख गरिन्छ। बजेटका उद्देश्यहरू एकमा रहेको छ गरिबी निवारण गर्ने, एकमा गरिबी निवारण गर्ने, दुईमा रहेको छ रोजगारी सिर्जना गर्ने, दुईमा रहेको छ रोजगारी सिर्जना गर्ने, तिनमा रहेको छ आर्थिक दक्षता वृद्धि गर्ने, आर्थिक दक्षता वृद्धि गर्ने, चारमा रहेको छ सामाजिक न्याय कायम गर्ने, सामाजिक न्याय कायम गर्ने, पाँचमा रहेको छ गुणस्तरीय सार्वजनिक सेवा र सुशासन कायम गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन कायम गर्ने बजेटका उद्देश्यहरू रहेका छन् यिनीहरू। गरिबी निवारण गर्ने एकमा, दुईमा रोजगारी सिर्जना गर्ने, तिनमा रहेको छ आर्थिक दक्षता वृद्धि गर्ने, चारमा रहेको छ सामाजिक न्याय कायम गर्ने, पाँचमा रहेको छ गुणस्तरीय सार्वजनिक सेवा सुशासन कायम गर्ने। बजेटका विशेषताहरूमा विद्यार्थीहरूलाई आर्थिक गृह मन्त्रालय, भौतिक पूर्वाधार, आवास तथा पूर्वाधार मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। गृह मन्त्रालयमा सरी थोरै छुटेछ साथीहरू। गृह मन्त्रालयमा 10.59%, 10.59, मौलिक पूर्वाधारमा सरी, भौतिक पूर्वाधारमा 7.74, आवास तथा सवारी साधनमा 601%, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा 488 रहेको छ। बजेटका विशेषताहरूमा विद्यार्थी हप्तामा 2 घन्टा, बजेटका विशेषतामा विद्यार्थीलाई हप्तामा 20 घन्टा काम गर्न दिने, विद्यार्थीलाई हप्तामा 20 घन्टा काम गर्न दिइने। यसमा शिक्षक र विद्यार्थी संस्थाको शिक्षक र विद्यार्थी सङ्ख्याको आधारमा अनुपात विद्यालय गाभिने, झापाको दमकमा आधुनिक रङ्गशाला निर्माण गर्ने, झापाको दमकमा आधुनिक रङ्गशाला निर्माण गर्ने, त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने, बुटिक एयरपोर्ट बनाउने, सङ्घीय सरकारको 3 करोडभन्दा मुनिको परियोजना लगानी नगर्ने, 3 करोडभन्दा कमको परियोजनामा लगानी नगर्ने, सार्वजनिक संस्थानको खर्च भरमर जान रोक लगाउने, सार्वजनिक संस्थानको खर्चमा भरमर जान रोक लगाउने। यसमा प्रत्येक प्रदेशमा जलन उपचार विभाग सञ्चालन गर्ने। अनि यसमा विद्युतीय उत्पादन विविधीकरण, निजी लगानी आकर्षित गर्ने, विद्युतीय उत्पादनमा विविधीकरण, निजी लगानी आकर्षित गर्ने, पर्यटन चलचित्र प्रवर्धन गरिने, पर्यटन चलचित्र प्रवर्धन गरिने, राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयन गरिने, राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयन गरिने, माध्यमिक शिक्षा परिषद एसईई प्रदेशबाट सञ्चालन गरिने, माध्यमिक शिक्षा परिषद एसईई प्रदेशबाटै सञ्चालन गरिने।
प्रदेशबाट सवारी चालक अनुमति पत्र दिइने, प्रदेशबाट सवारी चालक अनुमति पत्र दिइने। 8.5 लाख पशुमा कृत्रिम गर्भधारण गराउने, 8.5 लाख पशुमा कृत्रिम गर्भधारण गराउने। स्थानीय स्थानीय स्तरमा उत्पादन स्वच्छ र पोषणयुक्त खाद्यमा जोडिने। स्थानीय स्तरमा उत्पादित स्वच्छ र पोषणयुक्त खाद्यमा जोड दिने। स्नातक पास भएका विद्यार्थीलाई स्वयंसेवक शिक्षकमा परिचालन गर्ने। स्नातक पास भएका विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा परिचालन गर्ने। निरोगी नेपाल स्वस्थ नेपाल कार्यक्रम सञ्चालन गर्ने। निरोगी नेपाल स्वस्थ नेपाल कार्यक्रम सञ्चालन गर्ने। शिक्षक बैङ्कको स्थापना गर्ने। शिक्षक बैङ्कको स्थापना गर्ने। सार्वजनिक जग्गाको अभिलेखलाई व्यवस्थित गरिने। वृद्ध भत्ताको उमेर दर 70 वर्ष पुर्याइएको। वृद्ध भत्ताको उमेर दर 70 वर्ष पुर्याइएको। यसमा रहेको छ बजेट विकास क्रम, बजेटको विकास। हजुरहरूले लेख्दै जानुहोला साथीहरू, म हजुरलाई भनिदिँदै गइरहेको छु। बजेटको विकास क्रममा विश्वमा भने बजेटको सुरुवात बेलायतबाट भएको। विश्वमा बजेटको सुरुवात बेलायतबाट भएको। कार्यक्रम बजेटको सुरुवात अमेरिका सन् 1949। लैङ्गिक उत्तरदायी बजेट भने अस्ट्रेलियाबाट। वर्षमा दुईपटक बजेट पेस गर्ने देश फ्रान्स। दुई अलग अलग बजेट पेस गर्ने देश भारत। नेपालमा चाहिँ बजेटको थालनी चाहिँ 2008 दसैँ महिना 21 गतेबाट भएको। प्रधानमन्त्री मातृका प्रसाद कोइराला, अर्थमन्त्री सुवर्ण शमशेर। अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर रहेको छ। आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। हजुरहरूलाई यो भिडियोले लाभ दिन सक्नेछ भन्ने आशा गरेको छु। मैले केही समस्याको कारणले गर्दा लेख्न पाएन। नेक्स्ट डे म लेखेरै प्रयास गर्नेछु। Thank you, bye bye.